Hello everyone, welcome back to my YouTube channel English Sadhana, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। योभन्दा अघिल्लो भिडियो लेक्चरमा हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा डिटेलमा सिक्यौँ। यदि अघिल्लो भिडियोहरू हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्कहरू राखिएका छन्, ती भिडियोहरू अवश्य हेर्नुहोला ताकि टेन्स सम्बन्धी कुनै पनि कन्फ्युजन नरहोस्। अब आजको भिडियो लेक्चरमा हामी पर्फेक्ट कन्टिन्युस क्याटेगोरी अन्तर्गत पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स यानि पूर्ण अविच्छिन्न भूतकालको बारेमा डिपली अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् अब सुरु गरौँ। Let's begin. अब आजको टपिक छ पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स यानि पूर्ण अविच्छिन्न भूतकाल। सामान्यतया सब्जेक्टले कुनै पनि काम बितेको समयमा अथवा विगतमा पहिल्यैदेखि गरिरहेको अथवा गर्दै आएको र त्यो समयसम्म पनि सो काम गरि नै रहेको थियो भन्ने जनाउन पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। अब यसमा पनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस जस्तै काम चाहिँ पहिल्यैदेखि सुरु भइरहेको र पछिसम्म पनि त्यो काम चलिरहेको, तर विगतमा पास्टमा। प्रेजेन्टमा चाहिँ के हुन्थ्यो, अहिलेसम्म पनि त्यो काम भइरहेको भन्ने सेन्स आउँथ्यो, तर अब पास्टमा चाहिँ के हुन्छ, हामी जुन समयको कुरा गरिरहेको छौँ त्यो समयसम्म चाहिँ त्यो काम भइरहेको हुन्छ। यो टेन्समा मुख्य क्रियासँग दै वा रहेको, रहेका, रहेकी र वाक्यको अन्त्यमा थियोका रूपहरू थियो, थिएँ, थिए, थिइन् आदि लाग्छन्। अब यसमा एउटा एक्स्ट्रा के पनि छ, समयसँग देखिको प्रयोग गरिन्छ। जसरी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स पढ्दा हामीले भनेका थियौँ कि प्रेजेन्ट कन्टिन्युस टेन्स र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा के फरक हुन्छ भन्दा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ समयसँग देखिको प्रयोग भएर आएको हुन्छ। अब त्यसै गरी यहाँ पनि यो मुख्य क्रियासँग दै अथवा रहेको, रहेका, रहेकी र वाक्यको अन्त्यमा थियोका रूपहरू भन्ने बित्तिकै हामीलाई पास्ट कन्टिन्युस टेन्सको याद आउँछ। सो पास्ट कन्टिन्युस टेन्स जस्तै हुन्छ पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स पनि, तर के कुराको डिफ्रेन्स हुन्छ भन्दा पास्ट कन्टिन्युस टेन्समा चाहिँ समयको कुरा हुँदैन, समयसँग देखिएको कुरा हुँदैन, तर पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा के हुन्छ, समयको पनि कुरा हुन्छ र समयसँग देखि पनि लागेर आउँछ। जस्तै म 4 दिनदेखि त्यो ठाउँमा बसिरहेको थिएँ। अर्को, तिमीहरू बिहानैदेखि गृहकार्य गरिरहेका थियौ। गाउँलेहरू 2068 सालदेखि स्कुल बनाइरहेका थिए। अब यसलाई हामीले डेली लाइफमा हामी यस्तो सेन्टेन्सहरू कसरी प्रयोग गर्छौँ भनेर हामीले हेर्दा, जस्तै म 4 दिनदेखि त्यो ठाउँमा बसिरहेको थिएँ, हुन्छ नि, म 4 दिनदेखि त्यो ठाउँमा बसिरहेको थिएँ तर तिमी आएनौ। सपोज आजभन्दा 3 दिन अगाडिको म कुरा गर्दैछु भने त्यो 3 दिन अगाडिसम्म म 4 दिनदेखि बसिरहेको थिएँ। जस्तै आज सपोज 25 गते हो भने मैले 22 गतेको कुरा गरिरहेको छु। अब म 22 गतेको कुरा गर्दा के हुन्छ, म 4 दिनदेखि बसेको भनेको कहिलेदेखि बसेको छु, म 21 गतेदेखि बसेको रहेछु कि सरी 18 गतेदेखि बसेको रहेछु। म 18 गतेदेखि 22 गतेसम्म त्यो ठाउँमा बसिरहेको थिएँ भने हो नि यो त। अनि म कुरा चाहिँ कहिले गर्दैछु, 25 गते आज कुरा गर्दैछु क्या। भनेपछि 4 दिनदेखि त्यो ठाउँमा म बसिरहेको थिएँ। म 4 दिन अगाडिदेखि बस्न सुरु गरेको मैले र 4 दिनसम्म म त्यो ठाउँमा बसिरहेको थिएँ तर तिमी आएनौ। यस्तो खालको सेन्स हुन्छ नि, मैले तिमीलाई कति कुरिरहेको थिएँ तर तिमी आएनौ, 2 घन्टादेखि मैले तिमीलाई कुरिरहेको थिएँ तर तिमी आएनौ। यस्तो यस्तो सेन्समा हामी यसलाई प्रयोग गर्छौँ। अर्को, तिमीहरू बिहानैदेखि गृह कार्य गरिरहेका थियौ, हुन्छ नि। अब होइन तिमी हाम्रो घरमा आउने भनेको थियौ तर तिमी किन नआएको अस्ति भन्दाखेरि अब हुन्छ नि, तिमीहरू बिहानैदेखि गृह कार्य गरिरहेका थियौ त्यही भएर म तिमीहरूलाई डिस्टर्ब गर्न चाहिनँ, त्यही भएर म नआएको भन्छौँ नि हामी। सो तिमीहरू बिहानैदेखि गृह कार्य गरिरहेका थियौ, बिहानैदेखि गृह कार्य गरिरहेको, अब कहिलेको बिहानैदेखि, आजको बिहानैदेखि त होइन, अस्तिको कुरा गरिरहेको छौ भने अस्तिकै बिहानदेखि तिमीहरू गृह कार्य गरिरहेका थियौ सबै मिलेर, त्यही भएर म चाहिँ तिमीहरूलाई डिस्टर्ब गर्न चाहिनँ सो म आइनँ भन्छौँ नि हामी। यसरी चाहिँ हामी प्रयोग गर्छौँ। अर्को छ, गाउँलेहरू 2068 सालदेखि स्कुल बनाइरहेका थिए, हुन्छ नि। 2068 सालदेखि गाउँलेहरूले स्कुल बनाउन थालेका तर अहिले चाहिँ बनाइरहेका छैनन्। अहिले पनि बनाइरहेको भए त के हुन्थ्यो, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुन्थ्यो। अब अहिले 78 साल छ, अब 68 सालदेखि बनाउन थाल्यो भने सपोज 76मा सक्यो होला, 76 सालमा बनाउन सक्यो होला। अब हामीले त कुरा गऱ्यौँ नि त स्कुल बनाउने बेलाको कुरा गर्दा गाउँलेहरूले कहिलेदेखि स्कुल बनाउन सुरु गर्यो भन्दा 68 सालबाट सुरु गरे अनि 68 सालदेखि उनीहरूले 76 सालसम्म बनाए। भनेपछि 68 सालदेखि चाहिँ गाउँलेहरूले स्कुल बनाउन सुरु गरे अनि 76सम्म बनाए। अहिले स्कुल बनाउने काम सकिसक्यो, वास्तवमा त्यो काम सकिसकेको छ पास्टमा होइन, तर हामीले चाहिँ अहिले त्यो बेलाको कुरा गर्दाखेरि चाहिँ के हुन्छ, गाउँलेहरूले 2068 सालदेखि स्कुल बनाइरहेका थिए भनेर हामी कुरा गर्छौँ। अब यो टेन्समा पनि समयसँग देखि लागेर आउँछ, भनेर भने नि मैले योभन्दा अघिल्लो भिडियो लेक्चरमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स पढाउँदा पनि मैले भनिसकेको छु कि समय समयको पछाडि देखि लागेर आयो भने त्यो के हुन्छ? Present perfect continuous, past perfect continuous अथवा फ्युचर पर्फेक्ट कन्टिन्युसमा पनि त्यही हुन्छ। सो पर्फेक्ट कन्टिन्युस भन्ने बित्तिकै समयसँग देखि लागेर आउँछ। अब यहाँ पनि त्यही हो, देखि जनाउनको लागि हामी एउटा सिन्स प्रयोग गर्छौँ, एउटा फर प्रयोग गर्छौँ। अब सिन्स भनेको के हो भन्दा पोइन्ट अफ टाइम, निश्चित समय। यदि कुनै पनि काम चाहिँ निश्चित सुरु भएको समय दिएको छ भने, कुनै पनि काम चाहिँ यो बेलादेखि सुरु भएकै समय दिएको छ भने त्यसमा हामी सिन्स लगाउँछौँ। यदि त्यही काम चाहिँ सुरु भएको समय दिएको छैन तर यति समय चाहिँ गरियो भनेर भन्यो भने चाहिँ हामी त्यसमा के लगाउँछौँ? फर लगाउँछौँ। फरको मिनिङ के हुन्छ? ड्युरेसन अफ टाइम अथवा समयको अवधि। मैले सिन्स र फरको प्रयोगको बारेमा पनि योभन्दा अघिल्लो भिडियो लेक्चरमा डिटेलमा सिकाइसकेको छु। सो त्यो भिडियो लेक्चरलाई चाहिँ राम्रोसँग फलो गर्नुभयो भने सिन्स र फरको प्रयोग पनि हामीले डिटेलमा जान्न सक्छौँ है। अब यो टेन्सको एफर्मेटिभ सेन्टेन्स हामी कसरी बनाउँछौँ हेरौँ है त। मैले भनिसकेको छु कि एफर्मेटिभ सेन्टेन्स भनेको सकारात्मक वाक्य हो, यसमा कुनै नो हुँदैन भन्ने सेन्स पनि आउँदैन र प्रश्न सोधेको सेन्स पनि आउँदैन, बिल्कुल सकारात्मक हुन्छ। अब यसको स्ट्रक्चर छ subject plus had plus been, त्यसपछि मेन भर्बको आइएनजी फर्म भर्ब फोर, त्यसपछि अब्जेक्ट छ भने अब्जेक्ट, अनि त्यसपछि अन्तिममा सिन्स अथवा फर लगाउने र टाइम, जुन टाइम हामीले लगाउनुपर्छ त्यो टाइम हामीले यसमा लगाउने। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स र यसमा फरक के छ? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा सब्जेक्ट पछि ह्याज अथवा ह्याज हुन्थ्यो भने, ह्याज अथवा ह्याभ हुन्थ्यो भने यसमा के हुन्छ? जुनसुकै सब्जेक्ट भए पनि ह्याड नै लाग्छ, अरू सबै एउटै छ, खासै केही फरक छैन। सो एउटा स्ट्रक्चर राम्रोसँग जान्यो भने अरू सबैको स्ट्रक्चर बुझ्नको लागि हामीलाई गाह्रो हुँदैन, एकदम सजिलो हुन्छ। अब योसँग रिलेटेड केही सेन्टेन्सहरू हेरौँ है त। अब यसमा इक्जाम्पल छ, ऊ त्यहाँ पढिरहेको थियो, he was studying there. अनि तल छ, ऊ 2070 सालदेखि त्यहाँ पढिरहेको थियो। अब माथि पनि पढिरहेको, पढ्नुमा रहेको लागेर पढिरहेको थियो अथवा पढ्दै थियो पनि भन्न मिल्छ। अनि तल पनि पढिरहेको थियो, तर माथि र तल के डिफ्रेन्स छ भन्दा माथि चाहिँ हामीसँग समयको कुरा गरेको छैन, तर यहाँ चाहिँ तल चाहिँ के छ, समयको कुरा गरेको छ र समयसँग देखि लागेको छ। 2070 साल भनेको समय हो र समयसँग देखि लागेको छ। त्यस कारणले माथिको हाम्रो सेन्टेन्स भनेको चाहिँ ऊ त्यहाँ पढिरहेको थियो, यो चाहिँ हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स भयो। तर तल चाहिँ त्यही पढिरहेको थियो नै हो, तर समय पनि हाम्रो एड भएको कारणले त्यो चाहिँ के हुन्छ, पास्ट पर्फेक्ट कन्टिन्युस। माथिको चाहिँ पास्ट कन्टिन्युस टेन्स भयो, तलको चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स। अब यसमा छ ऊ 2070 सालदेखि त्यहाँ पढिरहेको थियो, इङ्ग्लिसमा के हुन्छ, he had been studying there since 2070 BS। अब यसमा सिन्स किन लाग्यो? किनभने उसले कहिलेदेखि त्यहाँ पढ्न सुरु गर्यो भन्दा 2070 सालदेखि सुरु गर्यो नि त, सुरु भएको समय पनि दिएको छ, त्यस कारणले त्यसमा हाम्रो सिन्स लाग्छ। र हामी कसरी युज गर्छौँ यसलाई डेली लाइफमा भने ऊ 2070 सालदेखि त्यहाँ पढिरहेको थियो भन्छौँ हामी, के भन्छौँ भन्दा पढिरहेको थियो भन्छौँ, तर पढिरहेको थियो। अब अहिले पढ्दैन हो, 70 सालदेखि पढ्यो, हुनसक्छ 75 सालसम्म पढ्यो होला, अनि त्यसपछि अहिले हामी 78मा छौँ भने हामीले अब 70 सालको त्यो बेलाको कुरा गर्दा त हामी के भन्छौँ, पास्टमा बोल्छौँ र हामीले भन्दा कसरी भन्छौँ, ऊ 2070 सालदेखि त्यहाँ पढिरहेको थियो, त्यसपछि अनि त्यो छोडेर अन्तै गयो भनेर हामी यसरी भन्छौँ है त। अर्को इक्जाम्पल छ, हामीले यो स्थानको लागि मेहनत गरिरहेका थियौँ, एउटा भयो we were working hard for this position. अर्को छ हामीले 10 वर्षदेखि यो स्थानको लागि मेहनत गरिरहेका थियौँ, we had been working hard for this position for 10 years भनेको छ। अब यसमा माथि चाहिँ हामीले यो स्थानको लागि मेहनत गरिरहेका थियौँ भनेको कहिले मेहनत गरिरहेका थियौँ, हिजो वा अस्ति एउटा सानो कामको लागि मेहनत गरिरहेका थियौँ भयो। तर तल चाहिँ यो स्थानको लागि 10 वर्षदेखि मेहनत गरिरहेका थियौँ, यहाँ त समय पनि आयो नि, मेहनत कहिलेदेखि गर्न सुरु गरे भन्दा 10 वर्ष अगाडिदेखि मेहनत गर्न सुरु गरेको। त्यस कारणले गर्दाखेरि माथिको चाहिँ हाम्रो पास्ट कन्टिन्युस टेन्स भयो भने तलको चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स। अब हाम्रो स्ट्रक्चर अनुसार हामीले भनेको उही भइहाल्यो, उही पछि ह्याड लाग्छ, ह्याड अनि बिन भइहाल्यो, त्यसपछि भर्ब फोर। अब यसमा हाम्रो मेन भर्ब भनेको के हो, मेहनत गर्नु, वर्क हार्ड। अब वर्क हार्ड भनेको भर्ब वान भयो, यसको भर्ब फोर के हुन्छ, working hard. So we had been working hard for this position. यसमा जुन यो फर लागेको छ यो चाहिँ लागि हो क्या, मतलब यो स्थानको लागि के, हामी अहिले जुन स्थानमा छौँ त्यो स्थानको लागि चाहिँ हामीले मेहनत गरिरहेका थियौँ भन्ने कुरा आउँछ। अनि हाम्रो जुन पछाडि फर लाग्छ, for this position for 10 years, यो चाहिँ समयभन्दा अगाडि लाग्ने हो नि त। त्यस कारणले हाम्रो यो फर 10 इयर्स भनेको चाहिँ 10 वर्षदेखि भन्ने हाम्रो सेन्स आउँछ। यसमा हामी कहिले पनि झुक्किनु हुँदैन है त। अब यसमा हामी कतिखेर यस्तो सेन्टेन्स बोल्छौँ भन्दा हामीले 10 वर्षदेखि यो स्थानको लागि मेहनत गरिरहेको थियौँ भन्छौँ होइन, भन्न चाहिँ गरिरहेको थियौँ भन्छौँ, तर गरिरहेका थियौँ मतलब अहिले हामी मेहनत गरिरहेका छैनौँ। अब अहिले मतलब हामीले चाहिँ 10 वर्ष अघिदेखि मेहनत गरिरहेका थियौँ, कहिलेसम्म? त्यो स्थान हासिल हुन्जेलसम्म, त्यो स्थान पाउन्जेलसम्म। अब त्यो स्थान चाहिँ अहिले पाएको होइन नि, त्यो स्थान त पाइसक्यो हामीले, त्यो स्थान पाइसक्यो। जस्तै हामीले चाहिँ कुनै एउटा ब्रान्ड बनाउने सपना देखेका थियौँ हाम्रो कुनै प्रोडक्टको भने हामीले त्यो ब्रान्ड बनाइसक्यौँ क्या। हामीले ब्रान्ड बनाएको सपोज 1 वर्ष भइसक्यो भने अब हामी अहिले कुरा गर्दा के भन्छौँ, हामीले त्यो ब्रान्ड बनाउनको लागि भनेको त्यो 1 वर्ष अगाडिको कुरा गर्दैछौँ है, त्यो ब्रान्ड बनाउनको लागि अथवा त्यो स्थान हासिल गर्नको लागि चाहिँ, त्यो स्थानमा पुग्नको लागि चाहिँ 10 वर्ष अगाडिदेखि हामी मेहनत गरिरहेका थियौँ हुन्छ नि। जस्तै मैले यसलाई पाउनको लागि 10 वर्षदेखि कुरिरहेको थिएँ, कुरिरहेको थिएँ भन्छौँ नि, त हामीले त्यो चिज पाइसक्यौँ, पाइसकेपछि हामी कुरा गर्दैछौँ क्या। यदि हामी अहिले पनि मेहनत गरिरहेको भए त यो त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स हुन्थ्यो। त्यस कारणले यो चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स किन भयो भन्दा पहिल्यैदेखि सुरु गरेको अनि धेरै लामो समयसम्म त्यो काम भयो अनि त्यो काम सकि पनि सक्यो क्या, किनकि पास्ट हुनको लागि त सकिसक्नुपर्छ, यस्तो सेन्स आउँछ। अब अर्को इक्जाम्पल छ, मम्मी बिहानैदेखि खाना पकाउँदै हुनुहुन्थ्यो अथवा मम्मी बिहानैदेखि खाना पकाइरहनु भएको थियो। Mom had been cooking food since morning. अब यसमा हामी कतिखेर यस्तो सेन्टेन्स युज गर्छौँ डेली लाइफमा भन्दा मम्मी बिहानैदेखि खाना पकाउँदै हुनुहुन्थ्यो अथवा पकाइरहनु भएको थियो। सपोज मेरो चाहिँ दाइ भाउजू आउँदै हुनुहुन्छ होइन, सहरमा बस्नुहुन्छ अनि मेरो दाइ भाउजू सपोज घरमा आउँदै हुनुहुन्थ्यो, हिजो आउनुभयो, हिजो बेलुका आउनुभयो अनि त्यसपछि आज बिहान हामी बसेर यहाँ घरमा कुरा गरिरहेका छौँ। अनि म दाइलाई के भन्छु, दाइ तपाईँहरू आउने थाहा पाउने बित्तिकै मम्मी बिहानैदेखि खाना पकाइरहनु भएको थियो, मम्मी बिहानैदेखि खाना पकाइरहनु भएको थियो भन्छु नि म। भनेपछि मम्मीले बिहानैदेखि खाना पकाइरहनु भएको थियो भन्दा मैले हिजोको कुरा गरिरहेको छु नि, हिजोको बिहान, यो आजको बिहान होइन, हिजोको बिहानैदेखि मम्मी खाना पकाइरहनु भएको थियो कि बिहानैदेखि चाहिँ 3-4 घन्टा कति टाइम हुन्छ खाना पकाइरहनु भएको थियो। मतलब मम्मीले खाना पकाएर पकाउने काम त सकिसक्यो हिजै, हिजो बिहानदेखि सुरु भएर अब 3-4 घन्टापछि 4-5 घन्टापछि त्यो खाना पकाउने काम सकिसक्यो। तर हिजो बिहानको त्यो इन्सिडेन्टको बारेमा म अहिले कुरा गर्दैछु क्या, त्यस कारणले त हाम्रो पास्ट भयो नि हिजोको कुरा होइन। भनेपछि हजुरहरू आउने थाहा पाउने बित्तिकै मम्मी बिहानैदेखि खाना पकाइरहनु भएको थियो भन्छु नि म। सो बिहानैदेखि खाना पकाउँदै हुनुहुन्थ्यो अथवा पकाइरहनु भएको थियो। अब यसमा बिहानैदेखिमा हाम्रो सिन्स युज हुन्छ। किन सिन्स युज हुन्छ? किनकि सुरु कहिले गर्नुभयो त खाना बनाउनु भन्दा बिहानै, हिजो बिहानै सुरु गर्नुभयो नि त, त्यस कारणले सुरु भएको समय दिएको कारणले यसमा हाम्रो सिन्स लाग्छ। हामीले यस्तो सेन्टेन्स बनाउँदा चाहिँ एकदम इमेजिन गर्नुपर्छ है। मैले एउटा अहिले यस्तो बनाएँ, अब अर्को खालको सेन्टेन्स बनाउनको लागि पनि हामीले अलिकति इमेजिन गर्नुपर्छ अनि हामीले बोलेको कुरामा हामी कन्सियस हुनुपर्छ, किनकि हामीले जानेर नजानेर यस्तो सेन्टेन्स धेरै बोलिरहेका हुन्छौँ दिनदिनै। त्यस कारणले हामी चाहिँ अब कन्सियस भयो भने चाहिँ मैले यो स्ट्रक्चरमा बोल्दैछु भन्ने कुरा हामीलाई थाहा हुन्छ, नत्र हामीले बोली मात्रै हुन्छौँ तर कुन सेन्समा बोलिरहेछौँ, कुन स्ट्रक्चरमा बोलिरहेछौँ थाहा हुँदैन, तर मिल्छ किनकि नेपाली त हाम्रो मातृभाषा हो, मातृभाषा त मिलिहाल्छ नि, ग्रामरको बारेमा केही नलेज नै नभए पनि मिल्छ। त्यस कारणले हामी अलिकति सजग भएर बोल्न चाहिँ जरुरी छ। अब यही सेन्टेन्सहरूलाई हामीले नेगेटिभ बनाउँदा के हुन्छ? नेगेटिभ सेन्टेन्स भनेको नकारात्मक वाक्य जसमा चाहिँ नटको प्रयोग हुन्छ। अब स्ट्रक्चर सेम अघि के हो, बस एक्जिलरी भब हाम्रो ह्याड छ, सो ह्याडको पछाडि के लाग्छ? नट लाग्छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा ह्याज अथवा ह्याभको पछाडि नट लागेको थियो भने यसमा ह्याडको पछाडि नट लाग्छ। ह्याड भनेको ह्याज र ह्याभको पास्ट फर्म नै हो, अरू केही पनि नयाँ छैन। सो सब्जेक्ट, त्यसपछि ह्याड not been अनि भर्ब फोर, त्यसपछि अब्जेक्ट र सिन्स अथवा फर अनि अन्तिममा टाइम। अब यो सेन्टेन्स यसरी यसलाई आधार बनाएर हामीले कसरी नेगेटिभ सेन्टेन्स बनाउन सक्छौँ त्यो पनि हेरौँ। ऊ 70 सालदेखि त्यहाँ पढिरहेको थिएन। He had not been studying there since 2070 BS। हुन्छ नि, कसैले सोद्धा ऊ 70 सालदेखि त्यहाँ पढिरहेको थियो भनेर सोद्धाखेरि होइन, ऊ 70 सालदेखि पढिरहेको थिएन, ऊ त 72 सालदेखि चाहिँ पढिरहेको थियो भन्ने सेन्स आउँछ नि। यसरी चाहिँ हामी गफ गर्छौँ। अर्को, हामीले 10 वर्षदेखि यो स्थानको लागि मेहनत गरिरहेका थिएनौँ। हुन्छ नि, अब जस्तै हामीले 10 वर्षदेखि मेहनत त गरिरहेका थियौँ तर यो स्थानको लागि मेहनत गरिरहेका थिएनौँ। हामी त आफ्नो कामप्रति एकदम धेरै प्यासनेट थियौँ, कामलाई माया गर्थ्यौँ, त्यस कारणले हामीले मेहनत गरिरहेका थियौँ। तर अब यो स्थान चाहिँ हामीले प्राप्त गऱ्यौँ मेहनतको साथसाथै भन्दा अब कसैले हामीलाई सोध्छ नि, के तिमी यो स्थानको लागि मेहनत गरिरहेको थियौ भनेर सोद्धाखेरि चाहिँ होइन होइन नै, हामीले 10 वर्षदेखि यो स्थानको लागि मेहनत गरिरहेका थिएनौँ, हामी चाहिँ आफ्नो कामप्रति फोकस थियौँ भन्ने एउटा सेन्स आउँछ। यसरी हामी नेगेटिभ बनाउँछौँ। अर्को, मम्मी बिहानैदेखि खाना पकाइरहनु भएको थिएन। हुन्छ नि कसैले के मम्मी बिहानैदेखि खाना पकाइरहनु भएको थियो हो भनेर सोद्धाखेरि चाहिँ होइन होइन, मम्मी बिहानैदेखि खाना पकाइरहनु भएको थिएन, मम्मीले त तपाईँहरू आउनुभन्दा अलिकति अगाडिबाट खाना पकाउन सुरु गर्नुभएको भनेर हामी भन्छौँ। सो यसलाई चाहिँ यसरी के हुन्छ यसको, Mom had not been cooking for sorry, mom had not been cooking since morning, cooking food since morning. यसरी चाहिँ हामी सेन्टेन्स बनाउँछौँ। अब छ इन्टरोगेटिभ सेन्टेन्स यानि प्रश्नवाचक वाक्य। अब क्वेसन सोद्धा कसरी सोध्ने त भन्दा स्ट्रक्चर के छ, ह्याड अगाडि छ। जसरी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा हेज र ह्याभ अगाडि आउँथ्यो, यहाँ पनि एक्जिलरी भर्ब भनेको ह्याड हो। सो त्यो ह्याड चाहिँ के हुन्छ, अगाडि आउँछ। त्यसपछि सब्जेक्ट अनि नट। यदि हाम्रो इन्टरोगेटिभ सेन्टेन्स नेगेटिभ छ भने नट थपिन्छ सब्जेक्ट पछि, नत्र भने नट थपिँदैन। त्यसपछि बिन नै भइहाल्यो, अनि भर्ब हो, त्यसपछि अब्जेक्ट, त्यसपछि सिन्स अथवा फर र टाइम। अब योसँग रिलेटेड पनि हामी अघिकै सेन्टेन्सहरूलाई कसरी क्वेसनमा सोधिन्छ यो पनि हेरौँ। के ऊ 2070 सालदेखि त्यहाँ पढिरहेको थियो भनेर सोध्न सकिन्छ नि। अनि एन्सर के आउँछ, यस अर नो, हो ऊ त्यहाँ 2070 सालदेखि पढिरहेको थियो अथवा नाइ नाइ ऊ 2070 सालदेखि पढिरहेको थिएन भन्ने सेन्स आउँछ। सो हामी कहिले सोध्छौँ नि क्वेसन, होइन के त्यो 2 घन्टादेखि हिजो काम गरिरहेको थियो हो भनेर हामी सोध्छौँ नि कसैलाई, त्यसको एन्सरमा के आउँछ हामीलाई, हो ऊ 2 घन्टादेखि काम गरिरहेको थियो अथवा 2 घन्टादेखि काम गरिरहेको थिएन भन्ने एन्सर सेन्स आउँछ नि। सो हामीले डेली लाइफमा धेरै बोल्छौँ यस्तो सेन्टेन्सहरू, बस हामीले चाहिँ त्यो अलिकति कन्सियस भएर बोल्दैनौँ र मात्र हामीलाई चाहिँ यो टेन्स चाहिँ अलिकति धेरै युज हुँदैन कि हाम्रो डेली लाइफमा जस्तो लाग्छ, तर डेली हजारौँ सेन्टेन्स हामी बोलिरहेका हुन्छौँ। अब यसको इङ्ग्लिसमा के छ, had he been studying there since 2070 BS भनेर हामी क्वेसन सोध्छौँ। अलिकति जोड दिनुपर्छ यसमा चाहिँ क्वेसन सोद्धा, के गरिरहेको थियो भनेर सोद्धाखेरि चाहिँ। अर्को छ, के हामीले 10 वर्षदेखि यो स्थानको लागि मेहनत गरिरहेका थियौँ, अनि के हामीले 10 वर्षदेखि यही स्थानको लागि मेहनत गरिरहेका थियौँ त भनेर हामीले सोध्यौँ कसैलाई भने यसरी बोल्छौँ कि had we been working hard for this position for 10 years भनेर हामी सोध्छौँ। अर्को छ, के मम्मी बिहानैदेखि खाना पकाइरहनु भएको थियो भनेर सोध्छौँ। सपोज हुन्छ नि मैले एकदम उठ्दा उठ्दै बिहानै मेरो दाइलाई मैले फोन गरेँ भने अब दाइले त्यो खाना बनाएको त सिटी सिटी आएको आवाज हुन्छ नि, त्यस्तो आवाज त फोनमा पनि सुनिन्छ। अनि मलाई दाइले सोध्नुहुन्छ कि पछि पछि मलाई, होइन आज के मम्मी बिहानैदेखि खाना बनाइरहनु भएको थियो हो भनेर सोध्नुहुन्छ नि पछि क्या, खाना बनाउने काम सकेर खानासाना खाएर बेलुकातिर फोन गर्दाखेरि सोध्नुहुन्छ कि दाइले मलाई कि के मम्मी बिहानैदेखि खाना बनाइरहनु भएको थियो आज भनेर सोध्नुहुन्छ कि आज बिहान भने कहिले बिहान, आज बिहान, पास्ट त पास्ट भइसक्यो त्यो। त्यस कारणले यसरी हामीले सोद्धाखेरि चाहिँ had mom been cooking first food since morning भनेर सोध्नुहुन्छ दाइले होइन, had mom been cooking food since morning भनेर सोध्नुहुन्छ। अब यही कुरालाई हामीले यदि नेगेटिभ इन्टरोगेटिभ बनाउनु पऱ्यो भने सब्जेक्टको पछाडि नट थपिदिने, अरू केही हुँदैन। अनि थिएको थिएन हुन्छ। जस्तै के ऊ 2070 सालदेखि त्यहाँ पढिरहेको थिएन भनेर सोधिन्छ, अनि had he not been studying there since 2070 BS हुन्छ। अर्को के हामीले 10 वर्षदेखि यो स्थानको लागि मेहनत गरिरहेका थिएनौँ भनेर सोध्यो भने had we not been working hard for this position for 10 years भनेर सोधिन्छ। अर्को के मम्मी बिहानैदेखि खाना पकाइरहनु भएको थिएन भनेर सोध्यो भने had mom not been cooking food since morning भनेर सोधिन्छ। सो यसरी चाहिँ हामीले डेली लाइफमा हामीले इङ्ग्लिस सिक्ने नै डेली लाइफसँग कनेक्ट भएर हो। त्यस कारणले डेली लाइफसँग जति हामी नजिक भयो, जति हामी त्यो सेन्टेन्सहरूसँग नजिक भयौँ, जति हामीले सेन्टेन्सलाई खेलायौँ, स्ट्रक्चरहरूलाई खेलायौँ, त्यति नै हाम्रो चाहिँ पकड के हुन्छ त्यो सेन्टेन्स फर्मेसनमा बढी हुन्छ। अब हामी यो टेन्सलाई अझ क्लियरली बुझ्नको लागि केही इक्जाम्पलहरू अझै स्टडी गर्छौँ। अब इक्जाम्पल छ, म हाम्रो बिहेदेखि तिम्रो मायाको लागि तडपिरहेको थिएँ। I had been craving for your love since our marriage. अब एउटा मानौँ कुनै दुईजना केटाकेटीको बिहे भयो अनि हस्बेन्डले चाहिँ वाइफलाई माया गरेन, बिहे भयो तर माया गरेन। अब 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो होइन। त्यसपछि उसले चाहिँ अब आफ्नो वाइफको बानी व्यवहार सबै मन पऱ्यो होला, बोली वचन सबै मन पऱ्यो। त्यसपछि उसले आफ्नो वाइफलाई चाहिँ माया गर्न थाल्यो। त्यसपछि उसको वाइफले चाहिँ उसको माया पाइसक्यो। अब त्यसपछि उसले चाहिँ हस्बेन्डसँग नजिक भएपछि उसले आफ्नो पहिला मैले के सोच्थेँ भनेर आफ्नो हस्बेन्डसँग कुरा सेयर गर्दा उसले के भन्छ, म हाम्रो बिहेदेखि तिम्रो मायाको लागि तडपिरहेको थिएँ, तर अहिले आएर मैले तिम्रो माया पाएँ। तर अहिले म तडपिरहेको छैन क्या, मेरो तडपिने काम सकिसक्यो, पास्टमै सकिसक्यो, तडपिने काम पनि सकिसक्यो। तर म कहिलेदेखि तडपेँ, हाम्रो बिहेदेखि लामो समयसम्म तडपेँ भन्न खोजेको हो नि त। सो अहिले मैले भनेअनुसार 3 वर्ष तडपेँ। यसको मतलब के हो भन्दा म हाम्रो बिहेदेखि तिम्रो मायाको लागि तडपिरहेको थिएँ भन्दा तडपिने काम सकिसक्यो, अहिले धेरै पहिला सुरु भयो र धेरै समयसम्म त्यो तडपिने काम चल्यो र त्यो तडपिने काम अहिले सकिसक्यो। अब यसमा मेन भर्ब भनेको तडपिनु, तडपिरहेको थिएँ भयो नि त। तडपिनु, तडपिनुलाई हामी भन्छौँ क्रेभ, CRAV, crave. तडपिनुको मतलब कुनै नेगेटिभ सेन्स आउँदैन। तडपिनुको मतलब के हुन्छ भन्दा कुनै पनि चिजप्रति एकदम स्ट्रङली डिजायर हुनु क्या, चाहना हुनु। जस्तै आफ्नो हस्बेन्डले त आफूलाई माया गरिदियोस् भन्ने चाहना हुन्छ नि त हरेक वाइफलाई। त्यस कारणले यसमा चाहिँ के हुन्छ, म हाम्रो बिहेदेखि तिम्रो मायाको लागि तडपिरहेको थिएँ भन्दा विगतमै तडपिरहेको थिएँ, म तडपिरहेको थिएँ, तर अहिले आएर मैले माया पाएँ, मलाई अब तडपिनु छैन भन्न खोजेको क्या, त्यो काम सकिसक्यो क्या। त्यस कारणले यस्तो सेन्समा चाहिँ हामी के गर्छौँ, पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गर्छौँ। I had been craving for your love since our marriage. अब यसमा हाम्रो बिहेदेखि हो नि त, त्यो तडपिने काम कहिलेबाट सुरु भएको, बिहेदेखि नै, भनेपछि सुरुको समय दिएको छ नि त यहाँ, त्यस कारणले हाम्रो यसमा के लाग्छ, सिन्स लाग्छ। अब अर्को इक्जाम्पल छ, म धेरै बेरदेखि सानी बहिनीको हेरचाह गरिरहेको थिएँ। I had been looking after a little sister for a long. अब यसमा म धेरै बेरदेखि सानी बहिनीको हेरचाह गरिरहेको थिएँ। अब सपोज सानी बहिनी घरमा छ, अनि हिजो चाहिँ मलाई चाहिँ भनौँ न सानी बहिनी घरमा छ, मलाई चाहिँ मम्मीले चाहिँ बाबु तिमी बहिनी हेरिराख, म एकछिन बजार गएर आउँछु भनेर जानुभयो भने अब म आज कुरा गर्दा के भन्छु, म धेरै बेरदेखि सानी बहिनीको हेरचाह गरिरहेको थिएँ तर मम्मी आउँदै आउनु भएन भने होइन, अनि त्यसै धेरै बेरसम्म, धेरै बेरपछि मात्र मम्मी आउनुभयो भने, तर अहिले हेरचाह गरिरहेको छैन। हिजो त्यो समयमा चाहिँ म के गरिरहेको थिएँ, हेरचाह गरिरहेको थिएँ। अब यसमा हेरचाह गर्नु भनेको हाम्रो मेन भर्ब भयो, अनि हेरचाह गर्नुलाई हामी भन्छौँ look after. So I had been भइहाल्यो, अनि looking after a little sister for a long, यसमा धेरै बेरदेखि हो नि त, त्यस कारणले for a long, for a long time भन्नु पर्दैन, लङ भन्ने बित्तिकै समय नै भन्ने यसमा बुझिन्छ। अर्को छ, साहिल आइतबारदेखि स्कुल गइरहेको थियो। सपोज आज शुक्रबार छ होइन, साहिल आइतबारदेखि स्कुल गइरहेको थियो होइन, गइरहेको थियो, तर उसले स्कुल जान छोडिदियो क्या। अब अहिले ऊ स्कुल गइरहेको छैन, यदि ऊ अहिले पनि स्कुल गइरहेको भए त गइरहेको छ हुन्थ्यो नि, त्यस कारणले उसले स्कुल जाने काम बन्द गरिदिइसक्यो। सपोज हिजो बिहिबार थियो, हिजो बिहिबार उसले चाहिँ त्यो स्कुल जाने काम बन्द गरिदियो भने साहिल आइतबारदेखि स्कुल गइरहेको थियो तर अहिले जान छोडिदियो। म आज शनिबार कुरा गरिरहेको छु, कहिलेको कुरा, अस्ति बिहिबारसम्मको कुरा गरिरहेको छु। आइतबारदेखि स्कुल जाने काम सुरु भयो, बिहिबारसम्म गयो, त्यसपछि छोडिदियो। सो आइतबारदेखि त बिहिबारसम्म त ऊ रेगुलर स्कुल गइरहेको थियो नि त, त्यस कारणले साहिल आइतबारदेखि स्कुल गइरहेको थियो अथवा स्कुल जाँदै थियो। अब यसलाई इङ्ग्लिसमा बनाउँदा Sahil had been going to school since Sunday. अर्को छ, उनी मलाई आधा घन्टादेखि हेरिरहेकी थिइन्, मतलब she had been looking at me for half an hour. अब यसमा आधा घन्टादेखि हेरिरहेकी थिइन् हुन्छ नि, कुनै एउटा लेडिज हुनसक्छ, अनि उनले चाहिँ मलाई कतै बाटोमा देख्दाखेरि चिनेको चिनेको जस्तो लाग्यो होला नि त उसलाई, अनि आधा घन्टादेखि मलाई हेरिरहेकी थिइन्। सो हेरिरहेको थिएँ, मतलब उसले मलाई हेर्ने काम त सकिसक्यो, मैले त बिहानतिरको हिजोतिरको कुरा गरिरहेको छु, तर हेर्न चाहिँ आधा घन्टादेखि हेरिरहेकी थिइन् क्या, उनले आधी घन्टादेखि मलाई हेर्ने काम गरिरहेकी थिइन्। सो अब यसमा के हुन्छ, फर हाफ एन आवर छ, यसमा आधा घन्टा भनेको त कति बजेदेखि सुरु गरेको थाहा छैन नि त हेर्न, त्यस कारणले आधी घन्टा चाहिँ हेरिन् भन्ने एउटा पिरियड अफ टाइम मात्र छ, त्यस कारणले यो चाहिँ के हो, फर लाग्छ यसमा चाहिँ। अब अर्को इक्जाम्पल छ, मेरो बुवाले मलाई 2 वर्षदेखि पढाइ सुरु गर्न भनिरहनु भएको थियो। अब यसमा चाहिँ सपोज 2 वर्ष अगाडि मैले पढाइ छोडिदिएँ, पढ्न छोडिदिएँ, अनि मलाई बुवाले चाहिँ फेरि पढ्न सुरु गर्न बाबु, फेरि पढ्न सुरु गर्न भनेर भनिरहनु भएको थियो भने अब मलाई बुवाले अहिले चाहिँ भनिरहनु भएको छैन, अनि 2 वर्षदेखि बुवाले त्यस्तो भने भने गरे भएर मैले फेरि पढ्न सुरु गरेँ। अब मैले फेरि पढाइ जोइन गरिसकेपछि त मलाई भन्नुहुन्न। सो अब मैले पढाइ जोइन गरिसकेको छु अहिले, अनि अब म के भन्छु, पहिलाको बारेमा मैले कुरा गरिरहेको छु, 2 वर्ष अगाडिदेखि बुवाले मलाई यस्तो भनिरहनु भएको थियो, त्यसैले मैले पढ्न जोइन गरेँ भनेको मेरो बुवाले मलाई 2 वर्षदेखि पढाइ सुरु गर्न भनिरहनु भएको थियो, त्यसैले मैले पढ्न फेरि सुरु गरेँ भन्ने सेन्समा यसरी हामी प्रयोग गर्छौँ। अब यसको इङ्ग्लिस भनेको my dad had been telling me to join study for 2 years भनेको यसमा 2 वर्षको लागि भनेपछि कहिलेदेखि सुरु भएको त थाहा छैन नि त भन्न, यसमा त बस 2 वर्षको लागि, 2 वर्षसम्म, 2 वर्षदेखि भनिरहनु भयो भन्ने मात्र कुरा आयो, त्यस कारणले यसमा फर लाग्छ, for 2 years. My dad subject भयो अनि ह्याड बिन त्यसपछि भनिरहनु भएको थियो भनेपछि भन्नु भनेको यसमा के हो, मेन भर्ब हो। सो टेलिङ भयो, टेलको टेलिङ भयो, अनि me to join study for 2 years, पढाइ सुरु गर्नु भनेर पढाइ जोइन गर्नु भन्नु एउटै हो है त। ओके साथीहरू, अब आज मैले जसरी केही इक्जाम्पलहरू मैले पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको सिकाएँ एउटा सेन्ससहित, कसरी हामीले चाहिँ यो प्रयोग गर्ने भनेर डेली लाइफमा। अब त्यसरी नै हामीले चाहिँ डेली लाइफमा बोल्दाखेरि विभिन्न सेन्टेन्सहरू बनाउन सक्छौँ र दिमागमा हामीले धेरै नै स्ट्रक्चर र धेरै नै सेन्टेन्सहरूलाई हामीले खेलाइरहनुपर्छ। त्यो भयो भने के हुन्छ, रेगुलर प्र्याक्टिस गऱ्यो भने मात्र हाम्रो चाहिँ यसमा अलिकति पकड मजबुत हुन्छ। र जति बिस्तारै हामी सुरु सुरुमा हामी बिस्तारै ट्रान्सलेट गर्छौँ, नेपालीमा सोच्दै इङ्ग्लिसको स्ट्रक्चर सम्झिँदै त्यसमा एक एक गरेर हाल्दै ट्रान्सलेट गर्छौँ। तर प्र्याक्टिस गर्दै जाँदा हाम्रो ट्रान्सलेसन यति छिटो हुन्छ कि नेपालीबाट अङ्ग्रेजीमा ट्रान्सलेट गरिरहेको जस्तो फिल हुँदैन क्या, इङ्ग्लिसमै सोचिरहेको इङ्ग्लिसमै बोलिरहेको जस्तो फिल हुन्छ। त्यस कारणले हामीले चाहिँ प्र्याक्टिस नै गर्नुपर्छ, प्र्याक्टिस बिना चाहिँ यो सम्भव हुँदैन। फ्रेन्ड्स, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँहरूलाई आउनेछ र कुनै पनि भिडियो लेक्चर मिस हुने छैन। अब नेक्स्ट भिडियो लेक्चरमा म फेरि अर्को महत्त्वपूर्ण टपिक लिएर हजुरहरू सामु उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हजुरको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Thank you so much for watching this video.